आयुर्वेदिकको महत्त्व नेपालमा हैन, जस्तो विश्वमै भनौँ न, यो अन्य चिकित्सा पद्धतिभन्दा यसको महत्त्व कति कुन हिसाबले राम्रो छ अथवा कसरी हेर्नुहुन्छ यहाँले?
यस्तो छ, वास्तवमा आयुर्वेद भनेको आफैमा दुईटा शब्द मिलेर बनेको छ, आयु र वेद हैन। जसमा चाहिँ भनेको आयुको बारेमा अथवा लाइफको बारेमा अथवा लाइफलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर अध्ययन गर्ने विषय नै आयुर्वेद हो भनेको। अब कसो भन्दा जस्तै यसको मुख्य उद्देश्य भनेको चाहिँ स्वास्थ्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमन भन्छ है, एउटा श्लोक छ। त्यो भनेको चाहिँ कस्तो भन्दा स्वास्थ्य मानिसलाई अझ हामीले राम्रोसँग चाहिँ स्वास्थ्यलाई राम्रो राख्न के गर्न सक्छौँ र बिमार अथवा रोगीहरूलाई चाहिँ कसरी चाहिँ हामी निरोगिता गराउन सक्छौँ भनेर मुख्य रूपमा यही उद्देश्य बोकेर पढाइ हुने अथवा त्यो किसिमको अध्ययन हुने विधा नै भनेको आयुर्वेद हो। अब जस अन्तर्गत चाहिँ भनेको नितान्त आयुलाई बढाउनको लागि के कसरी चाहिँ लाइफस्टाइल अथवा दिनचर्या, रात्रिचर्याहरू, ऋतुचर्याहरू सम्पूर्ण कुराहरूको वर्णन, खानपानको विहार, आहार विहारको कुरा विषयमा सम्पूर्ण विषयमा चाहिँ वर्णन गरेको शास्त्र नै एउटा आयुर्वेद हो।
जस्तो कि यो आयुर्वेदिक जुन पद्धति छ, यो पद्धति भन्दा अन्य पद्धतिमा मान्छेहरूको बढी आकर्षण यसो हेर्दाखेरि पनि हैन, चिकित्सा जुन ऊहरू छन्, अस्पतालहरू खोलेका छन्, त्यसको सङ्ख्या पनि तुलनात्मक त्यसको बढी छ। खास यो कारण मान्छेमा सचेतना कमी।
अब यस्तो छ, सबैभन्दा ठुलो कुरा के भन्दा जब बर्माले मान्छेको उत्पत्ति रचयिता गरेर जब मान्छेको उत्पादन भइसकेपछि उनले भनेको चाहिँ मानिसहरू बिरामी हुन सक्छन् भनेर औषधिसँगै पठाइदियो मानिसको जब कल्पना गरे। त्यो भइसकेपछि सबैभन्दा एउटा कुरा कस्तो भन्दाखेरि जस्तै आयुर्वेदमा भनेको सबैभन्दा रिसर्चहरू भएन, यसलाई अपग्रेड गर्न सकिएन। अहिले साइन्सको जमाना जहाँ पनि प्रमाण चाहिने, प्रमाण देखाउनु पर्ने भएको कारणले गर्दा जस्तै एलोप्याथी किन माथि गयो त यति छिटो भन्दा आखिरमा एलोप्याथीको नै स्टार्टिङ भनेको त आयुर्वेद हो नि त। भनेको जस्तै एउटा कुनै पनि हजुरको एउटा कफ सिरपको उत्पत्ति कसरी भयो भन्दाखेरि कफको लागि, खोकीको लागि वासा भनेको असुरो हामीले चाहिँ युज गर्थ्यौँ पहिला। त्यही असुराको केमिकल कम्पोजिसन के छ त्यसलाई चाहिँ मोलिकुलमा कन्भर्ट गरेर भोल्युममा निकाल्न सके र त्यसपछि कफ सिरप उत्पन्न भयो। भनेको त यसको त जड हेर्दै जाने भने त आयुर्वेदै हो होइन। तर पनि त्यसलाई के भन्दाखेरि हामीले चाहिँ उपयोगिता पनि कम गरियो र के भन्दा यसमा चाहिँ अनुसन्धानहरू भएन, प्रमाण दिन सकिएन अहिले साइन्सको जमानामा। त्यो कारणले गर्दा एलोप्याथिकभन्दा आयुर्वेदिक चाहिँ पछाडि परेको हो, त्यो कुरा म मान्छु नै। र अर्को कुरा के भन्दा इमर्जेन्सी मेडिसिनहरू, इमर्जेन्सी हामीले चाहिँ म्यानेजमेन्ट गर्न नसक्दा पनि आयुर्वेदको पार्टबाट चाहिँ हामीले एलोप्याथिकलाई चाहिँ रिफर गर्नुपर्ने अवस्थाहरू आउँछ। त्यो कारणले गर्दा नै एलोप्याथिक चाहिँ माथि परेको अवस्था छ। अब त्यो हुने कन्डिसनमा त्यो भनिरहँदाखेरि चाहिँ आयुर्वेद के भन्दा सेकेन्डरी चाहिँ भयो, प्राइमरी हुन नसक्नुको कारण चाहिँ यसमा चाहिँ रिसर्चहरू अत्याधिक रूपमा जसरी एलोप्याथिकमा लगानी छ त्यो हिसाबको लगानी पनि नभएको, मेन पावरहरूको पनि कमी कमजोरी र एउटा शिक्षा पनि नभएको कारणले गर्दा मैले एउटा उदाहरण जोड्न चाहन्छु। जस्तै डायरिया हुँदाखेरि चाहिँ हजुर झाडा पखाला लाग्दाखेरि हस्पिटल जानुहोस् भनेर एउटा एड देखिन्छ जसरी, त्यसरी आयुर्वेदको विषयमा एउटा कुनै प्रचार देख्नु भएको छ सरकारी हिसाबबाट? छैन नि त। भनेको त एक कारण त हजुरको सरकारी हिसाबबाटै जता जुनसुकै पार्टबाट पनि यो चाहिँ अपहेलित अथवा तल परेको अवस्था भएको कारणले गर्दा नि जुन रेसियोमा चाहिँ एलोप्याथिक छ त्यो रेसियोमा चाहिँ आयुर्वेदिक नहुन नसकेको मात्र हो, नत्र प्याथी नराम्रो भन्ने चाहिँ छैन।
जस्तो गाउँघरतिर हामी डाक्टरको सिफारिस बिनै, जस्तो हजुरहरूको सिफारिस बिनै पनि कतिपय औषधि जडीबुटीहरू प्रयोग गरिरहेका हुन्छौँ होइन।
हो हो हो
खास त्यसको चाहिँ त्यसले गर्ने असर अथवा त्यसले साइड इफेक्ट गर्ने हुन्छ हुँदैन, के हुन्छ यसको चाहिँ?
होइन। अब यस्तो छ हजुरको जस्तै अध्ययन अध्यापन गरेर हजुरको अध्ययन गरेर हामीहरू डक्टर बन्यौँ, कतिपयहरू त हजुरको परम्परागत हिसाबले चाहिँ वैद्य हुनुहुन्छ नि त होइन। जस्तै जसलाई यो सम्बन्धी ज्ञान छ उहाँहरूले दिएको चिज खान मिल्यो, प्रयोग गर्न मिल्यो। र कतिपय प्लान्टहरू छ हजुरको शोधन नगरिकन खानु मिल्दैन, पोइजनैको रूपमा हुन्छ, त्यत्तिकै खाँदै हिँड्ने कुरा त भएन। तर उहाँहरूको सल्लाह अनुसार दिएको जुन गाउँघरमा परम्परागत हिसाबले चाहिँ हजुरको जस्तै हामी पहिला पहिला पेट फुल्दाखेरि दन केर्नु भन्ने खान्थ्यौँ होइन, त्यो त राम्रो थियो नि त तितो तितो हुँदाखेरि होइन। अब त्यो भन्ने कन्डिसनमा अब त्यो भनेको त हामीलाई आमा बुवाहरूले नै खुवाउनु भयो नि त, उहाँहरूलाई अध्ययन त थिएन यो सम्बन्धी। तर पनि के भन्दा यी परापूर्व कालहरू जस्तै हजुरको सिधे नुनहरू हालेर खाने, जुवानुहरू खाने, तातो पानीहरू खाने होइन, खोकी लाग्दाखेरि बेसार पानीहरू खाने, यसको लागि डाक्टरै भेट्न त परेन। तर डक्टर भेट्नको लागि चाहिँ जस्तै मार्केटमा आयुर्वेदिक औषधि भनेर जे पाए त्यही औषधिहरू खाँदाखेरि त्यसरी चाहिँ डक्टर भेटेर खान मेरो आग्रह रहन्छ। किन भन्दा तिनीहरू औषधिहरूमा चाहिँ कुनै कुनैको साइड इफेक्ट, जस्तै अर्को कुरा म के पनि भन्छ, आयुर्वेदिक औषधि साइड इफेक्ट गर्दैन भनेर भनिरहँदाखेरि सुगर भएको बिरामीहरूलाई चाहिँ सुगरयुक्त आयुर्वेदिक औषधि त खुवाउनु भएन नि त, प्रेसर भएको मान्छेहरूले चाहिँ नुन, सिधै नुनहरूको मात्रा बढी भएको औषधिहरू सेवन गर्नु भएन नि। त्यो कारणले गर्दा रस रसायनहरूको कुराहरू आउँछ, भस्महरूको कुराहरू आउँछ। त्यो हुँदाखेरि चाहिँ जस्तै गाउँघरमा सामान्य जडीबुटीहरू खाने कुराहरू ती कुरा फरक रहे, तर अहिले बजारमा बाटोहरूमा बेच्ने एउटा चाहिँ पान पसलमा नि आयुर्वेदिक दवा भनेर बेचिराखेको हुन्छ, तिनीहरू औषधिहरू खाने बेलामा चाहिँ एकचोटि सोध्नु होला, जाँचबुझ गरेर खानु होला, अनलाइनबाट मात्र औषधि नखानु होला भन्ने चाहिँ मेरो फेरि तर्क रहन्छ।
अब जस्तो कि हजुरको जुन क्षेत्रमा विशेषज्ञता छ त्यस बारेमा अलिकति कुरा गरौँ। जस्तो यो मलद्वारमा लाग्ने जति पनि रोगहरू छन्, बिरामहरू छन् होइन, त्यसबारेमा मान्छेहरू खुलेर भन्न डाक्टर कहाँ गएर अगाडि अझै पनि धकाउँछन्।
हजुर।
खास यसको मान्छेमा के अवेरनेसको कमी हो अथवा?
एकदम मैले देखेको के भन्दा एक त त्यो अलि मलद्वार भनेको अलि लाज लाग्ने विषय पनि भयो एउटा। अर्को कुरा मेन कुरा त मुख्यतया अब अवेरनेस नै कमी हो कि। मैले त्यही बुझ्छु कि मैले बिरामीलाई सबैलाई के भन्छु भन्दा हजुरलाई मुटुमा कुनै समस्या भयो र अझ कहिलेकाहीँ त हजुर त यत्तिकै पनि जानुहुन्छ त, हजुर त सुगर छ कि छैन भनेर चेक गर्न पनि जानुहुन्छ त हजुर त, हो कि? त्यसरी मेरो मलद्वारमा चाहिँ पाइल्स छ कि छैन होला, फिसर छ कि छैन, फिस्टुला छ कि छैन भनेर किन जानुहुन्न? हजुरले कल्पना गर्नु कि हजुरहरूको जीवित भइन्जेल चाहिँ मलद्वार चाहिन्छ। मलद्वारको एब्सेन्ट बिनाको चाहिँ मानिसको कल्पना गर्न सकिन्छ त? खानु पर्यो हैन, खाने मुखको लागि कति स्याहार छ सोध्नुहोस् न। बिहान उठिन्छ, मुख धोइन्छ, ब्रस गरिन्छ हैन, हो कि नै, कुल्ला गरिन्छ, गागल गरिन्छ, कति कुरा गरिन्छ। मैले कतिपय बिरामीहरूको चाहिँ मलद्वार हेर्ने कन्डिसनमा दिशा राम्रोसित धुवा हुँदैन कि, हामी कति हेला गर्छौँ कि मलद्वारलाई चाहिँ हैन।
ए अच्छा।
त्यो कारण के भन्दा एक त देखिँदैन, एक कुरा आफूले पनि देखिँदैन, अर्को कुरा अर्काले पनि देखिँदैन। जस्तै मुखमा घाउ होस् न, दुनियाँलाई के भयो यो, के भयो यो, फलान ठाउँ जाऊ, ढिस्कान जाऊ भनेर भन्छ नि त, ऊ कुदिहाल्छ। तर मलद्वार त आफूले पनि देखिँदैन, अर्काको पनि देखिँदैन, तुलना गर्न पनि सक्दैन होइन। त्यो हुने पार्टमा चाहिँ सबैभन्दा कुरा त अज्ञानता पनि म भन्दिनँ कि, अहिले त ज्ञान त यति धेरै भइसक्यो नि, मान्छेले ए घरै बस्छ, पुरा युट्युबमा हेरिराखेको हुन्छ, यसो गरे हुन्छ उसो गरे हुन्छ, तर ऊ त्यही नजिकको डक्टर छ, 10 मिनटमा 10जना डाक्टर भेट्न सक्छ, तर समस्या 10 वर्षको लिएर बसिरहेको हुन्छ। अनि भित्रभित्र भित्र मलाई क्यान्सर भयो क्या, कमसेकम त्यो छ कि छैन, मेरो समस्या के छ भनेर त गएर डक्टरलाई चेक गराइदियो भने थाहा भइहाल्छ नि। हामी आफैमा के भन्दा अज्ञानता नभनौँ, मूर्खता हो यो। मलद्वारलाई जे गरे नि हुन्छ, मलद्वारमा के हुन्छ र, भोलि भइसके सकियो होइन। त्यो कारणले गर्दा मलद्वारलाई हेला नगरौँ, हेलत्तोको भएर, दिशा गर्ने ठाउँ भएर, लाज लागेर फोहोर ठाउँ भएर पनि झन् हामी त के भन्दा ओहो मेरो त फोहोर ठाउँ हो, यो ठाउँमा चाहिँ ब्याक्टेरिया भाइरसहरू हुन्छ, यो ठाउँमा झन् केही नराम्रो गर्छ कि भनेर झन् चेक गराउन जानुपर्ने होइन। हामी के गरिरहेछौँ, ए मलद्वार न हो देख्दैन भनेर अज्ञानता मात्र, अवेरनेसको कमी मात्र त अहिले म भन्दिनँ, धेरै नै ज्ञान भइसक्यो, तर पनि के भन्दा हाम्रो लापरवाही हो भन्छु म चाहिँ।
अहिले हजुरसम्म आइरहेका बिरामीहरू चाहिँ बढी जसो चाहिँ जस्तो पाइल्स, फिस्टुला के केमा चाहिँ अलिक बढी आउँछन् समस्या लिएर?
अब यस्तो हुन्छ खासमा चाहिँ के भन्दा अब हाम्रो मेडिकल हिसाबले पनि फिसर चाहिँ अत्याधिकलाई हुन्छ है। फिसर भनेको मलद्वार च्यातिनु, फाट्नु है, त्यो भनेको छोटो समयमा हुने समस्या भयो।
ए
जस्तै आज एकदमै दिशा साह्रो आयो, मजाले बल गरेर दिशा गर्यो भने उसको मलद्वार फाट्न सक्ने सम्भावना तुरुन्तै भयो नि त होइन।
ए
त्यो हुँदा मलद्वार फाटेर च्यातिएर मलद्वार दुखेर रगत गएर आउने बिरामीको सङ्ख्या बढी हुन्छ है।
ए अँ
त्यसपछि भनेको हजुरको पाइल्सको बिरामी है।
अँ
पाइल्स भनेको चाहिँ नसाहरू पेलिएर पोका परेको अवस्था अथवा नसाहरूको गुच्छा हो पाइल्स होइन। त्यो हुनलाई केही समय लामो समयसम्म उसले कब्जियत गराउने, बल गरेर दिशा गराउने गर्दा गर्दा यो समस्याहरू आउने हो।
अँ
डिसेन्ट्री डायरियाले गर्दाखेरि पनि हजुरको पाइल्स हुनसक्छ, मोटोपनले गर्दा पनि पाइल्स हुनसक्छ, अब पिसाबको प्रोस्टेटको समस्याले गर्दा पिसाब फेर्दा बल गरिराख्दा पनि पाइल्स हुनसक्छ भने टुसुक्क बसेर गरुङ्गो भारीहरू बोक्ने मान्छेहरूलाई पनि पाइल्स हुनसक्छ होइन। त्यो हुने कन्डिसनमा हजुरको चाहिँ सेकेन्डमा पाइल्स पर्छ भने थर्डमा चाहिँ फिस्टुला भन्छौँ हामी होइन।
अँ अँ
अब त्यो भनेको चाहिँ मलद्वारको भित्रबाट इन्फेक्सन भएर बाहिर डन्डीफोर जस्तो आउने, फुट्ने, पिलो जस्तो आउने, त्यहाँबाट पुचुक पुचुक पिपहरू आउने, त्यसपछि हजुर कहिलेकाहीँ रगत बग्ने, यिनीहरू समस्या हुन्छ भने त्यस्तै अर्को पनि समस्या छ, रेक्टल प्रोल्याप्स भन्छौँ हामी चाहिँ, जुन चाहिँ बेर्नो झर्ने समस्या भने गाउँघरमा रेक्टल प्रोल्याप्स भन्छ है।
अँ रेक्टल? ए
गाउँघरमा चाहिँ बेर्नो झर्ने समस्या, नेपालीमा भन्दा बेर्नो झर्ने समस्या भनेको ठुलो आन्द्रा नै बाहिर निस्केको अवस्था रहन्छ। त्यस्तै हजुरको प्यापिला भन्छौँ हामी चाहिँ, अब हजुर रेक्टल पोलिपहरू हुन्छ होइन।
ए
अब मलद्वारमा हुने समस्याहरू अन्तर्गत भनेको चाहिँ बढी मात्रामा फिसर, पाइल्स, फिस्टुला, प्रोल्याप्स अनि प्यापिला, पोलिपहरू यिनीहरू लगायत क्यान्सरसम्मका बिरामीहरू मैले हेर्ने गर्दछु।
जस्तो यसमा महिला पुरुषको मा केही फरक पर्छ बिरामी हुनेमा?
अब यस्तो छ, अधिकांश महिलाहरूलाई चाहिँ जबको उनीहरू गर्भवती हुन्छन्, महिलाहरू गर्भवती हुने कन्डिसनमा चाहिँ अब भोमिटिङहरू हुने होइन, अब खान मन नलाग्ने, त्यो बेलामा चाहिँ डिहाइड्रेसनको कारणले गर्दा पनि हजुरको चाहिँ दिशा साह्रो हुन्छ होइन। त्यस्तै के भन्दाखेरि अब डेलिभरी भइसकेपछि फेरि नेपाली समाज त्यही हो होइन, अब बच्चालाई चिसो लाग्छ भन्ने फाइबरयुक्त नदिने, पानी धेरै खान नदिने, अनि सागसब्जी पनि खान नदिने, पुरै माछा मासु पेलेर शक्ति बढी खुवाउने भन्दा भन्दै हजुरको चाहिँ ती गरम मसलाहरू खुवाउँदा खुवाउँदै उसलाई बच्चा जन्माइसकेपछि पनि कब्जियतको कारणले गर्दाखेरि महिलाहरूमा देखिन्छ धेरै। अब त्यस्तै फेरि पुरुषको के छ भन्दा अत्याधिक मात्रामा चाहिँ मदिरा सेवन गर्ने, स्मोकिङ, अल्कोहल, हजुरको गाँजा सबै खाने, अनि टाइममा खाना नखाइदिने, अब स्ट्रेसले तनावले गर्दा राति टाइममा नसुत्दिने, अब बाइकको ड्राइभिङहरू अथवा ड्राइभिङ बढी गर्ने, अनि अब एज अ प्रोफेसनल्ली पनि अब हजुरको आर्मीहरूलाई पनि यिनीहरूलाई अथवा ड्राइभरहरूलाई पनि यिनीहरूलाई बढी समस्याहरू देखिन्छ। पुरुषको केसमा चाहिँ एउटा भनेको चाहिँ अब तनावले गर्दा खानपानहरू यिनीहरू नमिल्दा पनि महिला पुरुष उमेर समूह यही उमेर समूहलाई हुने भन्ने छैन, तर पनि एज अ मैले बढी मात्रामा के देख्छु भन्दा हामीले पढ्दाखेरि 40 वर्ष कटेपछि समस्या आउँछ भनेर पढियो पहिला, तर अहिले के छ भन्दा युङहरूलाई बढी देखिएको छ, युथहरूलाई बढी देखिएको छ। किन भन्दा उनीहरू खाना नै के मोमो, चाउमिन, चाउचाउ होइन, एनी टाइम के भन्दा पानीपुरी, चटपटे होइन, लाइक पुरै स्पाइसी चिज मात्र, करेन्ट चाउचाउ होइन, यिनीहरू बढी खाइदिने, खाना नखाइदिने, टाइममा नसुत्दिने, रातभरि गेम खेलेर बस्दिने, टोयलेटमा गयो 1-1.5 घन्टा हजुरको चाहिँ मोबाइल हेरेर टोयलेट बसिरहेछ होइन, उसलाई नभएको समस्या कसलाई हुने। त्यो भएर अहिले त के भन्दा पहिला हामीले पढ्दा 40 वर्ष कटिसकेपछि भनेर भन्छौँ, अहिले त 40 वर्ष कट्नै पाउँदैन। 40 वर्ष उनीहरूको के अरे 20-21 वर्ष हुँदा त 45 वर्षको जस्तो मलद्वार बनाएर आइसक्नु भएको हुन्छ। त्यो कारणले गर्दा उमेर समूह यो महिला पुरुषहरूभन्दा पनि सबैलाई चाहिँ यो समस्या देखिएको छ।
यसको प्रारम्भिक उपचारको विधि भनौँ न, जस्तो औषधिबाट पहिला यसको समाधान खोज्ने कि यसलाई शल्यक्रिया पनि गर्नुपर्छ, यसको के छ?
ओके, अब यस्तो हुन्छ, हामीले चाहिँ के भन्दा हजुर शल्यक्रियाको विषयमा जोड्नुभयो, जस्तै औषधिले कुन अवस्थामा हुन्छ भन्दाखेरि जस्तै लाइक फर्स्ट सेकेन्ड ग्रेड अवस्था छ, दोस्रो पाइल्सको चारवटा अवस्था रहेको अरे होइन, पहिला त दुईवटा अवस्था रह्यो, भित्री बाहिरी पाइल्स भन्छौँ। भित्री पाइल्समा के छ भन्दाखेरि चारवटा अवस्था छ, त्यो भनेको first grade, second grade, third grade, fourth grade. जस्तै फर्स्ट ग्रेडमा कहिलेकाहीँ रगत जान्छ, दिशा साह्रो हुँदा रगत गयो भने दिशा साह्रो हुन नदिने औषधि खाए हुन्छ। सेकेन्ड ग्रेडमा दिशा गर्दा मासु बाहिर आउँछ, आफै जान्छ भन्ने अवस्था रहन्छ, त्यसमा औषधिबाट आयुर्वेदिक औषधिले राम्रो रिजल्ट पनि दिन्छ, पानीमा बस्ने सिजबाथहरू गर्दा हुन्छ। थर्ड ग्रेड र फोर्थ ग्रेडमा गएपछि हामी चाहिँ छारसूत्र छारकर्म यिनीहरू गर्नुपर्ने अवस्था रहन्छ होइन। प्रभावकारिता एकदमै राम्रो छ। हामीले छारसूत्र मात्र होइन, छारकर्म पनि भन्छौँ, जुनलाई चाहिँ हामी लोकल्ली नै औषधि नै लगाएर सुकाउन मिल्ने, छार लगाएर सुकाउने अवस्था रहन्छ भने छारसूत्र भनेको चाहिँ छार लेपन गरेको एउटा धागो हुन्छ, त्यो धागो प्रयोग गरेर गर्ने उपचारलाई चाहिँ हामी छारसूत्र भन्छौँ होइन। प्रभावकारिता एकदमै राम्रो छ, औषधि खाएर पनि हुन्छ अथवा प्रोसिडर गरेर अथवा छारसूत्र छारकर्म यिनीहरू गरेर पनि राम्रो रिजल्ट दिन सकिन्छ।
जस्तो शल्यक्रिया गर्दा चाहिँ जस्तो यो बेहोस बनाएर अथवा कसरी यो गर्ने तरिका के हो
गर्ने तरिकामा चाहिँ हामी लोकल्ली भनेको मलद्वारमा नै हामी नदुख्ने सुई दिन्छौँ, लोकल एनेस्थेसिया भन्छौँ हामी। त्यो दिइसकेपछि त्यो पार्ट लट्ठिन्छ, त्यो ढाडमा सुई दिने, त्यो धेरै गर्ने पीडा दिने गर्नु पर्दैन, राम्रोसँग सजिलै नै लोकल एनेस्थेसियामा हामी ट्रिटमेन्ट गर्न सक्छौँ।
भनेको अब यसको यो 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 खालको बिरामी लागिसकेपछि बिरामीहरूलाई त्यो ज्यान जाने अथवा एकदमै धेरै सिरियस बनाउने कतिको सम्भावना हुन्छ यसको यो बिरामी?
अब यस्तो छ हजुरको जब बिरामीको अवस्था तेस्रो चौथो अवस्थामा गइसकेपछि जब पाइल्सबाट ब्लिडिङ हुन्छ नि, एक्सेसिभ ब्लिडिङ हुन्छ कि सर है, एक दिनमै 1 पाउन्ड रगत जान्छ भनेको हामीसँग 14-15 पाउन्ड हामीसँग रगत हुन्छ होइन। भनिसकेपछि त्यो त हजुरको 6-7 दिनमै एनेमिक भइहाल्यो कि बिरामी त होइन। त्यो कन्डिसन भयो भने त जब रक्त अल्पता भएपछि के के हुन्छ त भन्दाखेरि हजुरको दम बढे जस्तो हुने, इनर्जी नहुने, उठ्नै नसक्ने, अनि लास्टमा चाहिँ हजुरको कोल्याप्स पनि हुने अवस्था हुन्छ। पाइल्सलाई लापरवाही गऱ्यो भने त धेरै गाह्रो हुन्छ।
जस्तो अघि विधिको कुरा गर्दै थियो नि त हजुरले, दुईवटा विधि भन्दै हुन्थ्यो नि होइन, त्यसमा हजुरले धेरै चाहिँ अहिले प्रयोगमा गरिरहेको जुन अहिले यो उपयोग गरिरहनु भएको छ जुन विधि, यो धेरै उपयोग भइरहेको विधि कुन हो?
हजुर हजुर,
जस्तो झारछोत्र
के अरे हामीले अहिले धेरै मात्रामा उपयोगिता गरेको चाहिँ हामीले छारकर्म भन्छौँ, जुन चाहिँ धागो बाँध्नु पर्दैन, पीडा कम छ कि छारकर्ममा चाहिँ है।
ए पीडा कम।
किनभने छारसूत्रमा अधिकांशले ओहो पीडा बढी हुन्छ डराउनुहुन्छ होइन। अब छारसूत्र पनि के भन्छ, जस्तै फिस्टुलाको केसमा छारसूत्र अपरिहार्य हो, त्यसमा दुई मात्रै छैन, गर्नै पर्छ होइन।
ए
त अब त्यो पाइल्सको विषयमा चाहिँ हामीले थर्ड ग्रेडसम्मलाई पनि हामी छारकर्म गरेर औषधि लगाएर सजिलै हामी 2 घन्टामा त हामीले हस्पिटलबाट घर पठाइदिइसकेका हुन्छौँ होइन। सजिलो छ, त्यो धेरै पीडा छैन। दिशा गर्दा दुख्नु पोल्नु त स्वाभाविकै हो, किन मलद्वारमै उपचार गरिरहेको छौँ है। तर पनि त्यो पनि हजुरको एक हप्तादेखि 10 दिनसम्म अलि बढी गाह्रो हो, त्यसपछि त धेरै सजिलो हुन्छ। अरू टाइममा त बिरामी अपरेसन गरेको नगरेको भन्ने केही पनि थाहा पाउँदैन, त्यति सजिलो प्रक्रिया छ।
जस्तो खानपानको यसमा कतिको महत्त्व छ, जस्तो के खाने, यो भएका बिरामीहरूले के खाने के नखाने भन्ने विषयमा थोरै।
यसमा चाहिँ एकदमै हजुरले एकदमै राम्रो कुरा उठाउनु भयो। जस्तै यसमा आहार विहार भनौँ न, दुइटै कुरा, खाने र गर्ने व्यवहारहरूमा मैले के भन्छु भन्दा अहिलेको हाम्रो व्यस्त जिन्दगीमा के भयो भन्दा हामी बढी डेस्क वर्क होइन, हामी टेबल वर्क नै गरिरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि कम्तीमा पनि मैले के भन्छु भन्दा अनुलोम विलोम, कपालभाती, प्राणायाम, यिनीहरू दुई चारवटा योगहरू गर्ने बानी बसाल्नुहोस् र बिहान उठेर 3 किलोमिटर चाहिँ कुद्नुहोस्, हिँड्नुहोस् पनि भन्दिनँ म, कुद्नुहोस् नै होइन, किन जसले गर्दा हजुरको स्वेटिङ चाहिँ आओस्, पसिना निस्कोस् होइन। अब यो चाहिँ हजुर हामीले एकदमै गर्नुपर्ने भनेको चाहिँ जस्तै बिहान उठेर योगा, र मर्निङ वाकहरू अपरिहार्य भनेको व्यायामहरू गरौँ, एक्सर्साइजहरू एउटा गरौँ भने खानपानको विषयमा हजुरले एकदमै भनेको महत्त्वपूर्ण कुरा के छ भन्दा खानपानमा चाहिँ मैले दुई प्रकारले भने, एउटा चाहिँ खान मिल्ने र एउटा कम खाने है। नखाने चाहिँ म भन्दिनँ, प्रायः जसो कम खाने भन्छु मैले। जस्तै के छ भन्दा हामीले पानी अहिले भनेको एकदम च्यालेन्जिङ के छ, पानी कम खाइन्छ कि। पानी भनेको प्रत्येक घन्टामा एक गिलास खाउँ न, धेरै पनि म भन्दिनँ, भनेको दिनमा 2-3 लिटर अवश्य नै पुगिहाल्छ। त्यसपछि भनेको हरियो सागपातमा कन्जुसाइ नगरौँ है, थोरै खाउँ, बिहान खाउँ बेलुकै खाउँ, बरु एकैचोटि धेरै पनि खानु पर्दैन, तर प्रत्येक दिन खाउँ है। अनि त्यसपछि भनेको चाहिँ हाम्रो सबैभन्दा गाह्रो अहिले भनेको खाजाको विषयमा हो। खाजामा चाहिँ भरसक चाहिँ ओट्स कर्नफ्लेक्सहरू होइन, अथवा गहुँबाट बनेको सुक्खा रोटीहरू खाउँ, पानी रोटीहरू खाउँ, अथवा भएन भने मैले के पनि भन्छु भन्दा गहुँ, जौ, अब मकै, भटमा सबै कुराहरू मिक्स गरेर सातु बनाउँ न त, सातु बनाएर भिजाएर पनि त खान त मिल्यो नि त होइन। त्यो किसिमले चाहिँ हजुरहरूले चाहिँ त्यसरी सातुहरू खाइदिनुहोस्। रेसादारयुक्त खानेकुराहरूलाई म्याक्सिमम् बढी खाउँ। र अर्को भनेको चाहिँ खानै पर्ने भनेको दिनमा एक टाइम चाहिँ फ्रेस फ्रुट्स खाउँ होइन, भनेको फ्रेस फ्रुट्स होइन, भनेको चाहिँ स्याउ, गाजर, मुला होइन, पनि मेवा पनि एकदमै राम्रो छ होइन, सुन्तला खाउँ, कागतीहरू खाउँ, किन सिजनेबल होइन, अब जे जे पाइन्छ यी कुराहरू, किन मुला गाजर स्याउ खानु त सम्भवतः गाह्रो नहोला, यो बाह्रैमास पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
फ्रुट्स।
अब त्यो हुने कन्डिसनमा कमसेकम फ्रेस फ्रुट्स दिनमा एक टाइम खाउँ भनेको दिनमा 4 टाइम खाउँ है। अब अनि अर्को कुरा मैले यही खानेकुराहरूमा जोडेँ, डाइटिङ नगरौँ कि अहिले त्यो जुन किसिमले हजुर केटो डाइटिङहरू भनेर अहिले गर्छौँ नि हामी, 16 घन्टे फास्टिङ, 18 घन्टे फास्टिङ, सबैभन्दा अहिले हेर्नु न कब्जियतको समस्या त्यो मान्छेहरूलाई छ क्या। किन भन्दा हामीलाई त डाइट त चाहियो नि त, बरु के भन्दा फ्याट, मैले भने वेट घटाउनु छ भने 4 चिज कम गरौँ न त। एउटा फ्याट कम गरौँ, चिल्लो कम गरौँ, गुलियो कम गरौँ, मैदाजन्य परिकार कम गरौँ होइन, कार्बोहाइड्रेट कम गरेर अर्को कुरा ड्रिङ्कहरू गर्नु छ भने ड्रिङ्कहरू छाडौँ न, यी कुराहरू गरेर एक्सर्साइज गरौँ त वेट नघट्ने भन्ने हुन्छ। खाना छाड्ने होइन, नो डाइट कहिले पनि होइन, ब्यालेन्स डाइट गरौँ, किनभने हजुरको सेल्स लाइन चाहिन्छ। र एउटा कुरा इन्टेक कम हुँदा बित्तिकै, कन्ज्युम कम हुँदा बित्तिकै हजुरलाई फेरि कन्स्टिपेसन हुन्छ, कन्स्टिपेसन भयो भने मलद्वारको समस्याहरू आउँछ होइन। त्यही भएर खाने प्रसङ्गमा यो भन्छु भने नखाने विषयमा नखाने भने कम खाने, जस्तै म एक दुईवटा कुरा चाहिँ खाँदै नखानु नै भन्छु यो मलद्वार सम्बन्धी समस्या हो, जस्तै माछा खाँदै नखाने, अदुवा मरिच खाँदै नखाने होइन, र रक्सी जन्ने रक्सी अथवा चुरोटहरू होइन, यी कुराहरू चाहिँ खाँदै नखाने। यी बाहेक अरू भनेको जस्तै मासु खाने, मासु कसरी खाने भन्दा मजाले बोइल गरेर अथवा मजाले कुकरमा पनि सिटी लगाएर, तर 2 पिसभन्दा बढी नखाउँ। जति पनि हामी खान्छौँ मिठो चिज बिहान खाउँ के, बेलुका मिठो चिज नखाउँ होइन। भनेको 2 पिस बिहान मजाले हजुरले चाहिँ खान पाइयो, झोल खाउँ, सादा झोल बनाएर खानालाई के भयो होइन। त्यस्तै अर्को कुरा रह्यो अन्डा, अन्डाको विषयमा बोइल अन्डा मजाले एक दुईवटा अन्डाहरू खान पाइहाल्यो होइन। र अब कम खाने भनेको चाहिँ अब त्यस्तै के छ भन्दाखेरि हजुरको मैदाबाट बनेको परिकारहरू होइन, मोमो, चाउमिन, चाउचाउहरू होइन, यिनीहरू जस्तै खानै पऱ्यो भने चाउमिनमा भेजिटेबल राखेर खानुहोस् न मजाले, चाउमिन पनि खाइयो, भेजिटेबल पनि खाइयो, स्वास्थ्यलाई हानि गरेन। चाउचाउ खानुहुन्छ भने साग राखेर चाउचाउ पकाएर खाइदिनुहोस्, गेडागुडी राखेर चाउचाउ बनाएर खाइदिनुहोस्। के अरे हजुर मोमो खानुहुन्छ भने घरमै बनाएर जसमा चाहिँ अदुवा मरिचहरू नराखिकन खाउँ न, किन हामी होटलमा गएर खाइन्छ कि भन्दा टेस्टको लागि खाइन्छ, घर त हेल्थको लागि खाइन्छ नि त। त्यही भएर यी कुराहरूलाई कम गरौँ होइन। जसले गर्मी गराउँछ, जस्तै हाम्रो कफीहरू बढी नखाउँ, कफीले पनि हजुरहरूलाई गर्मी गराउँछ। अब त्यस्तै भनेको चाहिँ जस्तै मह भयो होइन, महहरूले नै हजुरहरूलाई गाह्रो भन्नाले त्यो पाइल्स सम्बन्धी समस्याहरू, कब्जियत हुनेलाई गाह्रो गराउँछ। अब त्यो हुँदा एउटा कुरा के भन्दा जसमा फाइबर हुँदैन र जसले बढी अत्याधिक गर्मी गराउँछ ती कुराहरूलाई कम गरौँ। खानपानको विषयमा चाहिँ यही नै हो।
जस्तो हामीलाई अब घरमा पनि बुवा आमाहरूले पनि होइन यो केरा धेरै नखा होइन, यो कटहर धेरै नखा भन्नुहुन्थ्यो कि, खास यसले पनि त्यो कब्जियतलाई
होइन, फलफुलको विषयमा चाहिँ अम्बा, अनार, आँप र हजुरको काँचो केरा भन्छौँ। अथवा केरा पनि कस्तो भन्दा टर्रोपन छ भने त्यसले कब्जियत गराउँछ कि, टर्रो होइन खाँदाखेरि।
टर्रोले।
तर हजुरले मजाले पाकेको केरा जुन चाहिँ हामी खोल्साउँदाखेरि त्यो रेसा छर्छ नि, त्यो केराले कब्जियत गराउँछ। बच्चाहरूलाई नै त्यो सानो मालवा केरा के भन्छौँ नि हामी, त्यो केरा चाहिँ राम्रो पाकेको एक दुईवटा कोसा खुवाइदिनु भने कब्जियत हट्छ कि होइन। त्यो कारणले गर्दा मजाले पाकेको केरा खाउँ, तर टर्रो हामीले त गाउँघरमा के गर्थ्यौँ, रुखबाट मेसोबाट टिपेर खाइदिन्थ्यौँ, त्यो त टर्रो थियो नि त।
ए
त्यसले गर्दा हजुरलाई जस्तो कटहर गर्मी हो, गर्मीले गर्दा हजुरलाई चाहिँ कब्जियत हुनसक्छ होइन। त्यो भएर गर्मी हुने चिजहरू चाहिँ नखाउँ। जस्तै अनारको विषयमा त बच्चालाई डायरिया चलेको छ भने अनारको जुस खुवाइदिएर अथवा अनारको बोक्रा खुवाइदिए पनि उसको डायरिया रोकिन्छ, अनार त्यस्तो कब्जियत गराउँछ होइन। खाउँ त अब थोरै थोरै खान त मिल्छ, नखाने होइन, तर अत्याधिक मात्रामा नखाउँ अथवा कब्जियत छ भने नखाउँ भन्ने तर्क हो
ए जस्तो अर्को यो चिप्ले भिन्डी भन्छ नि, चिप्ले भिन्डी चाहिँ किन यो मान्छेले धेरै चाहिँ नि कब्जियतवालाहरूले धेरै प्रयोग गरिरहेको हुन्छ होइन?
होइन। अब यस्तो हुन्छ, चिप्ले भेन्डीमा के छ, फाइबर छ कि, हरियो तरकारीहरूमा सबै फाइबर छ। फाइबरयुक्तले त के गर्छ हजुरलाई, जस्तै कतै कतै म त टिकटकहरूमा पनि देखिरहेको हुन्छु, मुलाको जुस खानुहोस् पाइल्स ठिक हुन्छ भने। हो ठिक हो, किन भन्दा होइन मुलामा फाइबर पाउँछ, मुलाको जुस चाहिँ 3 महिना लगातार खानुले कब्जियत हट्छ, कब्जियत हटेपछि त होइन पाइल्स त हटिहाल्यो नि त होइन। त्यही भएर अचुक दवा भने हुन्छन् कि होइन। मैले के भन्छ भन्दा फलफुलहरू अथवा यो हरियो सागसब्जीहरू मजाले खाँदा फाइबर पाइन्छ, कब्जियत हट्छ। कब्जियत हटेपछि त पाइल्स बढ्ने सम्भावना रहेन।
जस्तो हजुरको अनुभवको पनि कुरा गरौँ थोरै होइन, अहिलेसम्मको तपाईँको 8-10 वर्षको अनुभवले अलिक बढी चाहिँ नि कुन उमेरका मान्छेहरू हजुरसँग धेरै आइरहेछन्, जस्तो बिरामीहरू होइन, जस्तो बालबालिकाहरू सानो बच्चाहरू पनि छन् कि छैनन्, अनि वृद्धहरू आउनुहुन्छ कि हुन्न, के छ यसको हजुरले?
मैले अहिलेको कन्डिसनमा त हजुरको लगभग 1 वर्षदेखिको बच्चादेखि हजुरको लगभग 85-90 वर्षको बुवाआमासम्म हेरिन्छ होइन। मैले अघि नै पनि भने उमेर समूहमा अहिले युथहरूलाई बढी छ है।
ए
र एउटा कुरा के भन्दा जस्तै एउटा आमाले चाहिँ आफूले के खान्छ त्यो बच्चालाई दिन्छ नि त हो। भनेपछि आमाले बिहान बेलुका मोमो खाइरहेछ नि त छोराले पनि के खाने भयो, छोरीले पनि खाने भयो, मोमो खाने भयो नि त। त्यही भएर अहिलेको गार्जियनसिप राम्रो नहुनाले अहिलेको बच्चाहरूले दुःख पाइरहेछ। एकदम प्रष्ट भन्दाखेरि मैले देखेको चाहिँ म त्यही भएर बच्चा लिएर आउने सबै अभिभावकलाई भन्छु यो के हेर्नुभयो, गल्ती त हजुरले गर्नुभयो भने चाउचाउ नदिएर हुन्छ, कसरी हुन्छ? चाउचाउ चखायो कसले? पहिल्यै चाउचाउ नचखाएको भए त छोरो अहिले त रुन्थेन होला नि त होइन। पिज्जा खान्छु छोराले कसरी भन्छ, चखाएको त अभिभावकले हो नि त होइन। त्यो कारणले गर्दा सबैभन्दा ठुलो कुरा चाहिँ जे गरे नै हुन्छ भन्ने, अनि बिग्रिसकेपछि बिग्रियो कि है। र बच्चामा त झन् हजुर कब्जियत गराउने नै दिनु हुँदैन कि। बच्चामा एउटा कुरा के छ भन्दा जब कब्जियत भएर उसलाई दिशा गर्दा दुख्यो भने, उसलाई दुख्यो भने दिमागमा के पर्छ, दिशा गर्दा दुख्छ भन्ने हुन्छ। त्यो गरेपछि उसलाई दिशा आयो रोकिदिन्छ, उसले दिशा गरेपछि दुख्छ भन्ने हुन्छ। र त्यसपछि 5-6 दिनसम्म दिशा नगरेपछि बच्चाको हालत के हुन्छ भने सोच्नुहोस् न। त्यही भएर झन् बच्चामा त झन् सेन्सिटिभ पार्ट छ होइन, म्याच्योर बनेको हुँदैन, अनि बेर्नु झर्ने समस्या त्यस्तै हुन्छ बच्चाहरूमा। त्यही भएर गार्जेनसिपको कमीले गर्दाखेरि अहिले बच्चाहरूले दुःख पाइरहेछ। कतिपय मलाई बिरामीले नै आमा छोरा आउनुहुन्छ, छोराले आमालाई गाली गरेर हुन्छ, है त हामीलाई यो विषयमा भन्नु भएन, म कमसेकम आधी घन्टा टोइलेट बस्दा बाबु किन आधी घन्टा बसिस् थिएँ होइन, केही गाह्रो भएको छ तिमीलाई, कब्जियत छ तिमीलाई भनेर आमाले मलाई चाहिँ यो कुराहरू भनेर भनिदिएको भए त आज म यो शिकार हुन्थिनँ होला नि। यो कुरामा चाहिँ घरमा चाहिँ यो विषयमा कसैले पनि कुरा गर्नुहुन्न भन्नुहुन्छ कि। मैले त्यही भएर अहिलेको अभिभावक जो सबैलाई भन्छु कि यो कुरा हजुरलाई आज परेको छ, यो कुरा लाज नमानिकन घर गएर भन्नुहोस्। म डाक्टर सुवर्णलाई भेटेर आएँ, यो कुरा खानु हुँदो रहेछ, यो कुरा खानु हुँदो रहेछ, भोलि तिमीलाई दुःख पाउला है भने हजुरले आज भन्नु त त्यो भयो भने भोलि हजुरलाई छोराले गाली गर्ने ठाउँ रहँदैन, छोरीले गाली गर्ने ठाउँ रहँदैन भन्छु कि मैले होइन। त्यही कारणले गर्दा सबैभन्दा ठुलो कुरा त हामीले लापरवाही नै भन्छु कि म चाहिँ होइन। ज्ञान नभएको त अहिलेको जमानामा लाग्दै लाग्दैन। हेर्नु, फेसबुक छ, युट्युब छ, टेलिभिजन छ, जहाँ गए पनि यसका विषयमा प्रचार छ होइन। तर मान्छेले के भन्दा ए नपरिन्जेल के भएको छ भन्छ, परिसक्यो, एकचोटि बिगारेपछि सकियो त आफ्नो शरीरको, भगवान्ले दिएको चिज बिगारेपछि त अनि सकिएन, अनि त्यसपछि दुःख भोग्नुपर्छ।
जस्तो अहिले हजुरले गरिरहनु भएको जस्तो के नाम भन्नुभयो, मेदान्त होइन, मेदान्त आयुर्वेदिकमा चाहिँ अहिले हजुरले दिइरहनु भएको सेवाहरू चाहिँ के के हुन् त?
मेदान्त आयुर्वेद हेल्थ होम। अब यस्तो मेदान्त आयुर्वेद हेल्थ होममा हजुरको मलद्वार सम्बन्धी पाइल्स, फिसर, फिस्टुला, अब हाड जोर्नीहरूको नसा च्यापिएको होइन, अब लगायत महिला सम्बन्धी समस्याहरू होइन, अब माइग्रेन, पिनास, ग्यास्ट्राइटिस होइन, हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट डक्टरहरू हुनुहुन्छ। जस्तै एन्डोरेक्टल मलद्वार सम्बन्धी समस्याहरू मैले हेर्छु, त्यस्तै अब महिला सम्बन्धी डक्टर सदीक्षाहरू हुनुहुन्छ होइन, फिजियोथेरापिस्ट डक्टर छुट्टै महेश हुनुहुन्छ होइन। अब त्यो कारणले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट सेवाहरू चाहिँ मेदान्त आयुर्वेदमा पाउनुहुन्छ।
जस्तो नि आयुर्वेदिकको औषधिले बिरामीलाई अलिक ढिलो गरी काम गर्ने, ढिलो गरी यसको औषधि लाग्ने भन्ने पनि त मान्छेहरूमा त्यो खालको सेन्स भनेको त्यो बुझेका छन् मान्छेहरूले, त्यही भएर नि आयुर्वेदतिर मान्छेको आकर्षण कम भयो कि भन्ने पनि।
होइन होइन, यस्तो छ। मेन कुरा त मैले अघि नै भने नि, हामीले भनेको चाहिँ आहार विहारमा बढी जोड दिन्छौँ, खानपानहरू सुधार, तिमी पनि सुध्रियो, रोग जरैबाट ठिक भएर हो क्या हाम्रो सिद्धान्त चाहिँ होइन। तर अब एलोपेथिकमा के छ, ट्याब्लेट खाऊ जे खाऊ होइन भन्नाले एक्सन पनि फास्ट छ होइन, र त्यसको चाहिँ हजुरको रियाक्सन पनि फास्ट छ होइन। अब त्यो कारणले गर्दा मैले के भन्छु भन्दा हजुरहरूलाई सुधारेरै उपचार गर्नु छ भने त थोरै टाइम त लागिहाल्छ नि त्यो कुरा हो होइन। तर लामो समय खानै पर्छ भन्ने हजुरले सुधारै नपाउने होइन नि त, यता चाहिँ आफूलाई सुधार हुँदै जाँदाखेरि थोरै लामो समय लाग्दा त मान्छेले धैर्यता पनि गर्छ नि त्यो कुरालाई त, त्यो कुरा रहन्छ।
जस्तो अरू हस्पिटलतिर जुन किसिमको ओपिडी शुल्क लिन्छन्, हजुरले अघि भन्दै हुन्थ्यो नि 100 रुपियाँ, त्यो चाहिँ हजुरले के कारणले त्यो 100 रुपियाँमा उपचार गरिरहनु भएको छ कि हजुरले?
अब यस्तो छ, अब मेन कुरा यो 100 रुपियाँको प्रसङ्गमा के छ भन्दा जस्तै मैले प्र्याक्टिस गर्न लागेको लगभग 10 इयर्स भयो होइन आयुर्वेदमा। अधिकांश के भन्दा आयुर्वेदमा एक त डक्टर हुन्छ भन्ने पनि थाहा छैन प्रायलाई, किनभने अब हामी अहिले काउन्सिलमा पुग नपुग हजुरको 1000-1200 हामी काउन्सिलमा दर्ता रजिस्टर्ड डक्टर छौँ। अब त्यो हुँदाखेरि यत्रो मासमा अब 3 करोड जनतामा 1200ले त कसरी अवेरनेस दिन सक्ला, एउटा कुरा रह्यो। अनि त्यो प्रसङ्गमा मैले अर्को कुरा पनि के किन मैले 100 रुपियाँ राखेँ भन्दा जुन किसिमको जस्तै हाम्रो नेपाली कल्चर के छ भन्दा डक्टर नभेटिकन पनि फार्मेसीबाट उसले जति पनि औषधि लिएर जान्छ, तर डक्टर भेट्नलाई त्यो 500ले 800ले 1000ले ब्यारियर गरिरहेको छ कि होइन, भन्नाले त्यो भेट्न दिँदैन कि। त्यो कन्डिसनमा चाहिँ मेरो चाहना, मेरो सोचाइ के हो भन्दा 100 रुपियाँमा मैले चेक जाँच गरेँ भने कमसेकम बिरामीले बुझ्न त पायो होइन, उसलाई 100 रुपियाँले मलाई पे गर्न उसलाई त गाह्रो हुँदैन, र नचाहिँदो अनावश्यक औषधि त म पनि दिँदिनँ फेरि होइन, आवश्यक औषधि दिन्छु, कमसेकम कम पैसामा उसलाई राम्रो बनाउन सक्ने सम्भावना भयो भने अर्को कुरा उसलाई औषधिले नहुने रहेछ भने उसले अनावश्यक खर्च गर्न त परेन नि त होइन। त्यो हुने पक्षमा गर्दा मेरो चाहिँ चाहना के हो भन्दा थाहा पाउनुपर्छ, समस्या बुझेर मात्र उपचार गर्नुपर्छ। र मैले एउटा परिवारमा एकजनालाई बुझाउन सकेँ भने त्यो परिवारलाई त उसले गाइडलाइन गर्छ नि त। त्यो कारणले गर्दाखेरि भोलिका दिनमा कति पीडा छ सर, कति दुःख छ मैले देखिरहेको छु। कहिलेकाहीँ त म आफैलाई पनि लाग्छ कि बिरामीहरूलाई यति सम्झाउँदा सम्झाउँदै यति गर्दा गर्दै रिजल्ट दिन सकिएन भने त पेसा नै छोडेर हिँडौँ कि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। किन भन्दाखेरि बिरामी आफूमा परिवर्तन हुनै चाहएको छैन कि। त्यही भएर कमसेकम मसँग भेट होस्, राम्रोसँग रोगको विषयमा बुझुन् न, अरू केही पनि छैन होइन, औषध नै लानुपर्छ होइन, म प्रायः जसोलाई औषध नलगाए पनि हुन्छ भन्छु कि म होइन, तर के भन्दा बुझेर चाहिँ जानुहोस् है। भोलि यदि यो समस्या बढ्यो भने दुःख पाउने हजुरले नै हो, तर मलाई नभनिदिएर डक्टरलाई भेट्न नपाएर मैले दुःख पाएँ भन्न नपरोस्, मैले गरिनँ भनेर दुःख पाउनु त मजाले पाउनुहुन्छ, सक्नुहुन्छ हजुरले भनेर भने आउँछु कि। त्यही भएर मेरो चाहना के भन्दा बिरामीलाई बुझाउनको लागि मात्र है मैले के भन्दा 100 रुपियाँ लिएको होइन, त्यो पनि किन भन्दा मैले बिरामीलाई चेक जाँच गर्दा ग्लोभ्सहरू लगाउनुपर्छ, जेलीहरू खर्च हुन्छ भनेर मात्र हो होइन, मैले मेरो लागि भनेर मैले 1 रुपियाँ पनि ल्याएको छैन वास्तवमा सोध्ने हो भने होइन। त्यो कारणले गर्दा मेन कुरा के भन्दा बुझेर अथवा डक्टरलाई देखाएर मात्र औषधि खानुपर्छ है भन्ने पार्नको लागि पनि मैले चाहिँ अहिले चाहिँ 100 रुपियाँमा मैले चेक जाँच गर्न लागेको लगभग 2 इयर्स जति भइसक्यो, त्यो चाहिँ अहिले कन्टिन्यू नै चलिरहेको छ।
जस्तो मान्छेहरूको बुझाइ के छ भने, जस्तो म वीर हस्पिटलमा गएर उपचार गरेँ, मलाई पाइल्स त्यहाँ ठिक भएन, अनि फेरि हजुरकोमा आइसकेपछि पनि त्यसको प्रभावकारिता देखिएन, तपाईँसँग आएपछि औषधिले काम कम गर्छ, उताको एन्टिबायोटिक युज गरिसकेको हुन्छ, हजुरसँग आएपछि त्यो औषधिले काम गर्दैन भन्ने मान्छेको बुझाइ छ। खास त्यो हो चाहिँ के?
होइन, यस्तो छ, एलोपेथिक औषधि युज गरेकोले आयुर्वेदिकले काम गर्दैन भन्ने यो बिल्कुलै गलत हो हेर्नुहोस् है। र मैले के भन्छु जस्तै एलोपेथिक औषधि खाएकोले आयुर्वेदिक खानु हुँदैन, त्यो पनि गलत हो। तर कुन टाइममा खानु हुँदैन भन्दाखेरि जस्तै सुगरकै औषधि खानु भएको छ एलोपेथिक पनि, फेरि आयुर्वेदबाट सुगरको औषधि खाँदा हजुरलाई फेरि सुगर लेभल डाउन हुनसक्छ होइन, प्रेसरको औषधि एलोपेथिक पनि खानुभएको छ, आयुर्वेदिक पनि खानुभएको छ, त्यो चाहिँ बरु नगर्नु, त्यो गर्दाखेरि डक्टरसँग परामर्श लिएर मात्र गर्नु होला होइन। र अब खानै नहुने कामै नगर्ने भन्ने यो चाहिँ इम्पोसिबल, किन म आफैले पनि कतिपय अवस्थामा जस्तो एक्सेसिभ ब्लिडिङ भएको भएर जाने बिरामीहरूलाई म एलोपेथिक औषधि पनि सँगै दिन्छु, आयुर्वेदिक पनि दिन्छु। मैले बिरामीलाई भनेरै ल है हजुरलाई एन्टिबायोटिक पनि चलाएको छु, आयुर्वेदिक पनि चलाएको छु, 7 दिन खाएर मलाई भेट्नुहोस् है भनेको छु कि मैले होइन, सँगै त खान मिल्छ, खुवाउँछौँ हामी होइन।
ए
त्यो सम्बन्धी के भन्दा कुन रोगलाई कसरी खाने भन्ने कुरा फरक फरक रह्यो, तर आयुर्वेदिक खानेले एलोपेथिक खानै हुँदैन भन्ने पनि छैन, एलोपेथिक खाएकोले आयुर्वेदिक खानै हुन्न भन्ने पनि छैन।
अब अन्तिम अन्तिममा नेपालको आयुर्वेदिक जुन यो चिकित्सालाई, यो शिक्षालाई गभर्मेन्टले खासै धेरै सपोर्ट नगरे जस्तो लाग्छ, के लाग्छ हजुरलाई, कस्तो छ?
होइन, अब यस्तो छ, सबैभन्दा ठुलो कुरा त चासो नै छैन। कतिपय जस्तै मैले फिल गर्छु एमबिबिएस पढ्नको लागि भनेर मान्छेको पुरा लाइन हुन्छ, हाम्रो बिएमएस भन्छौँ हामी होइन, बिएमएस पढ्नलाई अब हजुरको कोटा पुऱ्याउनलाई गाह्रो हुन्छ एउटा कुरा होइन। र अर्को कुरा के छ भन्दा मेन कुरा मैले भने सरकारी गभर्मेन्ट स्तरबाट चाहिँ जस्तै एउटा कुरा कस्तो भन्दा भोलि चाहिँ सुरक्षित छु, जस्तै एमबिबिएस पढेपछि मैले हस्पिटलमा जागिर पाउँछु भन्ने सुरक्षित भएर त ऊ पढ्न जान्छ त एउटा प्रसङ्ग। अर्को कुरा के भन्दा जस्तै गभर्मेन्ट सेक्टरबाट चाहिँ हामीलाई पनि आयुर्वेद छ है भन्ने किसिमको चाहिँ बनाइदिन सके त आयुर्वेद त धेरै माथि जान्थ्यो नि त। आयुर्वेदमा रिसर्च गरेर काम गर्ने हो भने आयुर्वेद यति यति ठाउँ छ, स्पेस छ हेर्नु, अहिलेसम्म त्यो कुरा नभएका कुराहरू सजिलै एचिभ गर्न सकिन्छ। तर के छ भन्दा आयुर्वेद पनि पढाइ हुन्छ र आयुर्वेद पनि डाक्टर हुन्छ र भनेर मैले अघि नै भनेँ कि होइन। अब पहिला पहिला परापूर्व कालमा के थियो, जस्तै मैले आयुर्वेद डाक्टर पढ्दैछु भनिरहँदा हाम्रो के अरे गाउँतिर के हुन्थ्यो भन्दा त्यो झोला बोकेर हिँड्ने डाक्टर हो भन्नुहुन्थ्यो क्या हामीलाई नै होइन, भन्दा उही गाउँघरमा गएर डुलाउनेलाई आयुर्वेद डाक्टर भन्ने सोचिन्थ्यो होइन। हो त्यस्तै कन्सेप्ट छ क्या। त्यही भएर आयुर्वेदको विषयमा राम्रोसँग हजुरको चाहिँ बहसै भएको छैन, आयुर्वेदलाई कसरी स्तर उन्नति गर्ने भन्ने कुराहरू बहसै भएको छैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि यता आकर्षण कम भयो, आकर्षण कम हुँदा बित्तिकै लगानी कम भयो। जस्तै हजुरको एलोपेथिक हस्पिटलको जिल्ला अस्पताल सेन्टरमा कहाँ छ त्यहाँ हुन्छ, हजुरको बजेट पनि हजुरको चाहिँ करोडौँ करोडौँ अरब अरब हुन्छ। हाम्रो आयुर्वेद कहाँ लगेर जङ्गलको छेउमा राखिदिएको हुन्छ, एउटा गाउँभन्दा दूरदराजमा, त्यहाँ गएर डक्टर बस्न पनि डर लाग्छ, हजुरको चाहिँ अनि बिरामीलाई पाएक पर्दैन। अनि त्यो कन्डिसनले कसरी प्रगति गर्छ त आयुर्वेदले? अनि गभर्मेन्टबाट स्तरबाट त हजुरको त धेरै नै बायस भएको सब्जेक्ट आयुर्वेद हो।
जस्तो अब अर्को एउटा अन्तिम अन्तिम क्वेसन यो चाहिँ हजुरलाई, नेपालमा जडीबुटीको अथाह सम्भावना छ भन्छन् मान्छेहरू होइन, हजुरले चाहिँ के पाउनुहुन्छ?
हजुरको अध्ययनले, हजुरको पढिरहनु भएको विषयले हामीलाई
होइन, यस्तो सम्भावना बोकेको छ एकदम। मैले के भनेको भन्दा जस्तै के भन्दा एउटा प्रशोधन गर्नको लागि त्यही किसिमको होस् होइन, राज्य स्तरबाट चाहिँ गर्ने कन्डिसनमा केही पनि गरेकै छैन कि सर। नत्र भने हामीले भनेको एउटा कुरा के बुझ्नु भन्दा हामी चाहिँ यहाँ चाहिँ क्विन्टलका क्विन्टल हामी चाहिँ यहाँबाट भारत पठाउँछौँ, क्विन्टलमा पठाउँछौँ, हामीले उहाँ ट्याब्लेटमा अथवा ग्रामको दरले त्यही चिज किनेर ल्याइरहेछौँ क्या, हो किन भन्नु न, छ अथवा छ। तर मैले पनि केही गरेको छैन, किन भन्दा मसँग पनि त टाइम छैन नि त, म एक्लै लागेर त केही पनि हुँदैन नि त। मेरो आफ्नो आफ्नो जीवन चलाउने कि म चाहिँ अन्धतिर लाग्ने होइन, त्यो कारणले गर्दा नभएको होइन सर।
अध्ययनतिर लाग्ने।
100% नेपालमा जे खोज्यो त्यो छ, अमृत छ नेपालमा। तर के भन्दा हामी यही भनी मात्र आएछौँ, व्यवहारमा केही गरेको छैन, किन मैले गर्न सक्ने अवस्थामा छैन नि त। यो कुरा भनेको त राज्यको त्यो ठाउँमा त्यो स्थानमा बसेको मान्छेले यी कुराहरू हजुरले गरेको क्वेसन त डिजीलाई गर्नुपर्ने क्वेसन हो, डाइरेक्टरले हजुरले के गर्नुभएको छ आयुर्वेद सेक्टरमा खोइ भनेर उहाँलाई गर्नुपर्ने क्वेसन हो। मैले गर्न सक्ने केही पनि रहँदैन, मैले त होला दुई चारजनालाई रोजगारी दिउँला, त्यसले राज्य स्तरमा कुनै पनि परिवर्तन देखिँदैन। यो कुराहरू त डिजीको जुन आयुर्वेद विभाग छ त्यो विभागदेखि त लिएर सोध्नुपर्ने कुरा हो नि त होइन। तर छन चाहिँ अथाह नै छ।